ओके, नमस्कार, म तपाईहरुकै आइक्यू प्रशिक्षक लालबाबु महतो। सो आज म सेट 8 आइक्यू फर अल, सबैको लागि आइक्यू भनेर सेट चाहिँ 8 लिएर आएको छु। फर्स्ट क्वेसन के रहेछ भने, फर्स्ट क्वेसन हेरौँ त। म गोलाकार क्षेत्रको केन्द्रमा उभिएको छु। म मैदानको छेउमा दक्षिणतिर जान्छु र त्यसपछि बायाँ मोडेर म मैदानको सिमानाको लम्बाइको 8 भागको 3 भाग हिँड्छु। त्यसपछि म 45 डिग्रीले बायाँ घुम्छु र दायाँ छेउमा सीमाको विपरीत बिन्दुमा पुग्छु। त्यसो भए म सुरु बिन्दुबाट कुन दिशामा छु? ल हेरौँ त, यहाँ के भन्दैछ भने एउटा गोलाकार, एउटा सर्कलको सेन्टरमा उभिरहेको छु, एउटा सर्कलको। सो एउटा सर्कल बनाऊ, एउटा सर्कलको यसरी सेन्टरमा उभिरहेको छु म, मैदानको छेउमा दक्षिणतिर जान्छु। दक्षिणतिर जान्छु भन्नुको तल साउथतिर आउनु पर्यो। अब यहाँबाट के भन्दैछ भने टोटल यो सर्कलको, यो गोलाकार क्षेत्रको टोटलको 8 भागको 3 भाग, 8 भागको 3 भाग हिँड्छु भन्दैछ। कसरी त? यसरी बायाँ मोडिएर अनि छेउछेउ ठ्याक्कै किनारमा यसरी 8 भागको 3 भाग। त्यसो भए सर्कललाई 8 भागमा डिभाइड गरौँ त, यसरी 4 भागमा भयो, फेरि एउटाले क्रस गर्दाखेरि 6 भाग भयो, त्यस्तै अर्को एउटा लाइन तान्दाखेरि 8 भाग। अब यो टोटल सर्कल 8 भागमा डिभाइड भयो भने अहिले ऊ सेन्टरबाट यहाँ दक्षिणतिर आएर छेउमा यहाँ आइपुगेछ। यहाँबाट 3 भाग, 8 भागको 3 भाग हिँड्नु पर्यो, भनेको 1 भाग, 2 भाग, 3 भाग यति हिँड्नु पर्यो बायाँ घुम्दै। भनेपछि कहाँ आइपुग्छ त? यहाँ आइपुग्छ। सो यहाँ आइसकेपछि फेरि के भन्दैछ भने म 45 डिग्रीले बायाँ घुम्छु र दायाँ छेउमा सीमाको विपरीत बिन्दुमा पुग्छु। यहाँबाट 45 डिग्रीको टर्न लिँदै यसरी सिधै अपोजिट डिरेक्सनमा, अपोजिट छेउमा यहाँ आइपुग्छ। त्यसो भए भन्दैछ के भने, त्यसो भए म सुरुको बिन्दुबाट कुन दिशामा छु, कुन डिरेक्सनमा छ स्टार्टिङ? सो स्टार्टिङ सेन्टरबाट सुरु गरेको थिएँ हिँड्न, म चाहिँ स्टार्टिङ सेन्टरबाट सुरु गरेको थिएँ, अहिले फाइनली यहाँ छु। सो यो कुन डिरेक्सन भयो त? यो डिरेक्सन भनेको यता वेस्ट, तल साउथ, भनेको साउथ र वेस्टको बिचमा के हुन्छ त? South west. So answer चाहिँ के हुने भयो? Option C. अर्को क्वेसनले हेरौँ त, नेक्स्ट क्वेसन, एउटी केटीले आफ्नो देब्रे हातको औँलाहरू निम्न तरिकाले गनिन्। उनले बुढी औँलालाई 1, चोरी औँलालाई 2, माझको औँलालाई 3, साइली औँला 4, कान्छी औँला 5 र त्यसपछि साइली औँला फेरि 6, माझको औँला 7, यस्तै काउन्ट गर्दैछ। भनेको पहिला फरवर्डबाट बुढी औँला, चोर औँला, माझको औँला, साइली औँला र कान्छी औँला गर्दै 5सम्म पुगे। फेरि रिभर्सबाट अब फेरि साइली, माझको, त्यसरी फेरि काउन्ट गरिरहेको छ भने यसरी काउन्ट गर्दैछ भने सपोज उसले 1994सम्म काउन्ट गरे, 1994सम्म काउन्ट गरेको छ भने अन्तिममा चाहिँ उनी कुन औँलामा गन्ने चाहिँ समाप्त भयो? अन्तिममा चाहिँ औँला कुन औँलामा गन्ने काम चाहिँ समाप्त भयो, कुन औँलामा गएर इन्ड हुन्छ? यसको अब सिम्पल ट्रिक के छ भने 8n plus n भन्छ, 8n plus 1 भनेको 8को मल्टिपल प्लस 1 गर्दाखेरि जुन औँलाबाट काउन्ट गर्न सुरु गरेको छ त्यही आइपुग्छ। वा सोझो भाषामा यसलाई हामीले निकाल्नु पर्ने ट्रिक चाहिँ के हो भने, जस्तै जतिको भनेको छन्, जस्तै यहाँ 1994 को भन्दैछ, यसमा चाहिँ कहाँ पुग्छ भनेपछि यसलाई 8ले डिभाइड गर्ने, यो डिभाइड गरेपछि रिमाइन्डर जति आउँछ रिमाइन्डरबाट 1 घटाउने अनि बाँकी जति हुन्छ त्यो बुढी औँलाबाट काउन्ट गर्ने। जस्तै 1994लाई 8ले डिभाइड गरौँ, कतिले जान्छ त? पहिला 8, 8 दुना 16, 2ले गयो, त्यसपछि रिमाइन्डर 3, 8 चौको 32 भनेपछि 7 बाँकी, 7 बाँकी भनेपछि 7 र 4 गर्दाखेरि 74 भनेको 8 9 72 भनेपछि रिमाइन्डर कति बाँकी रह्यो त? 2। यो 1994लाई 8ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति बाँकी रहेछ त? 2, 2 बाँकी रहेछ रिमाइन्डर भनेपछि रिमाइन्डर जति आउँछ रिमाइन्डरबाट पहिला -1 गर्ने। सो रिमाइन्डरबाट 1 घटाइदिने भनेको 2 छ भने 1 घटाइदिने भनेको बाँकी के बच्यो? 1। सो यहाँ 1 आछ भने अनि बुढी औँलाबाट सुरु गरेको थिएँ काउन्ट गर्न, क्वेसनमा त्यही भन्दैछ, 1 भनेको बुढी औँलाबाट सुरु गरेको छ भने बुढी औँलामा प्लस 1 गरेपछि कहाँ पुग्छ त? बुढी औँलामा 1 प्लस गरौँ भनेको चोरी औँलामा पुग्छ। That is index figure भन्छ इङ्ग्लिसमा यसलाई, इन्डेक्स फिगर। सो इन्डेक्स फिगरमा पुग्छ। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो भने यो 1994सम्म काउन्ट गर्दाखेरि कुन औँलामा गएर इन्ड हुन्छ त? That is index finger वा चोरी औँलामा गएर चाहिँ इन्ड हुन्छ। अर्को हेरौँ, टिआरपिएन एल what what भन्दैछ, दुईटा निकाल्नु पर्ने। सो यसलाई अब सिम्पल हामी पोजिसन भ्यालुबाट गर्दै आएको, टी भनेको कति? 20, आर भनेको 18, त्यस्तै पी भनेको 16, एन भनेको 14, एल भनेको कति? 12, अनि दुईटा चाहिँ निकाल्नु पर्ने नेक्स्ट दुईटा। सो यहाँ के भइरहेछ त हेरौँ त, 20बाट 18 माइनस 2, 18बाट 16 माइनस 2, 16बाट 14 माइनस 2, 14बाट 12 भनेको माइनस 2।
भनेको -2 2 हुँदै गइरहेछ भने अब 12बाट 2 घटाउँदा कति आउँछ? 10, 10बाट 2 घटाउँदाखेरि 8, भनेको 10मा के आउँछ? जे, 8मा चाहिँ के आउँछ? एच। सो हाम्रो एन्सर नेक्स्ट दुईवटा वाटको ठाउँमा चाहिँ के आउने भयो त? जेएच, जुन हामीसँग कहाँ छ त? अप्सन बीमा छ। ल यो क्युब एन्ड डाइसबाट हेरौँ त। अब यहाँ फिगर एक्सबाट यो 1 2 3 4 मध्ये कुन चाहिँ क्युब बन्छ, कुन चाहिँ बक्स बन्छ, पोसिबल छ। अब यसबाट पत्ता लगाउनलाई हामीले के गर्दै आएको छौँ? सिम्पल के गर्ने भनेको अपोजिट फेस पत्ता लगाउने भनेको यसरी एउटा यता लेफ्टतिर निस्किएको छ, अर्को राइटतिर निस्किएको छ भने यो जहिले पनि अपोजिट फेस हुन्छ। भनेको भने टी र एन अपोजिट फेस। यदि कुनै पनि यो बक्समा यदि टी र एन सँगै देखिएको छ भने त्यो बक्स चाहिँ यो फिगर एक्सबाट बन्दैन वा पोसिबल हुँदैन। जस्तै यहाँ फिगर नम्बर 1 हेरौँ त, टी पनि देखियो, एन पनि देखियो, यो दुईटा त अपोजिट फेस हो, अपोजिट फेस कहिले पनि देखिँदैन भनेपछि 1 पोसिबल छैन। त्यस्तै फिगर नम्बर 2 मा हेरौँ त, यहाँ पनि टी छ, यहाँ पनि एन छ, भनेको टी र एन दुइटै देखियो भनेपछि 2 पनि पोसिबल छैन। अब अरू फेसहरू पनि अपोजिट, अब अरूमा हेरौँ त अरूमा टिएन रहेनछ। फेरि अरू अपोजिट फेसहरू जस्तै ए को अपोजिट फेस बी, यमको अपोजिट फेस I, यो पनि सँगै देखिनु हुँदैन। तर फिगर नम्बर 4 मा हेरौँ त यम र आई दुइटै देखाएको छ, यम र आई दुइटै देखिरहेछ, तर दुइटै अपोजिट फेस छ, देखिनु हुँदैन, देखाएको छ भने यो पोसिबल छैन। भनेपछि बाँकी के त 3। सो यसको लागि करेक्ट एन्सर चाहिँ के रहेछ भने फिगर नम्बर 3। ल यहाँ count the number of triangles and square in the given figure. अब यहाँ ट्रायङ्गल र स्क्वायर दुइटै काउन्ट गर्नु पर्यो, एकदमै सजिलो यो। अब हामी बेसिक फिगरमा पढ्दै आएको सुरुको 8, त्यसपछि 10, यहाँ पनि 10 अनि यहाँ पनि 10, भनेको 10 तिया 30 अनि 8 गरेर 38वटा भयो ट्रायङ्गल। एउटा यो माथिको ट्रायङ्गल यसरी गएको, यो ट्रायङ्गल ठुलो ट्रायङ्गल माथि बन्छ भने तल पनि छ सेम सेप, भनेको तलको एउटा ट्रायङ्गल, भनेको दुईवटा ट्रायङ्गल थप हुन्छ, that is 40वटा ट्रायङ्गल हुने भयो। अब अप्सनमा हेर्ने भने अप्सन सी बाहेक कुनैमा छैन, सो एन्सर त अप्सन सी नै हुने भयो। 40वटा ट्रायङ्गल, 7वटा स्क्वायर। त्यसो भए स्क्वायर पनि काउन्ट गरेर हेरौँ। ल अब स्क्वायर काउन्ट गरौँ त, यसरी 1 2 3 4वटा त यतिकै देखाएको छ स्क्वायर। अब यो बिचको कम्बिनेसनबाट भन्छ, जस्तै एउटा यो हाइलाइट गरेको पोर्सन यो एउटा बिचमा बनिरहेछ, त्यस्तै यो पनि एउटा बिचमा बन्यो, यो अर्को स्क्वायर यो, त्यसपछि अर्को स्क्वायर यो, भनेको 4वटा त्यतिकै देखेको, त्यसपछि कम्बिनेसनबाट 3टा बनिरहेछ भने 7वटा के हुने भयो स्क्वायर। अनि अघि नै हामी के काउन्ट गरेको थियो, 8 10 10 10 गरेर 38 अनि दुईवटा तलमाथि गरेर टोटल 40वटा चाहिँ ट्रायङ्गल। सो 7वटा स्क्वायर 40वटा ट्रायङ्गल, जुन चाहिँ हामीसँग कहाँ छ त अप्सन सीमा छ। अर्को क्वेसन हेरौँ, large number of people living in the low lying area has been evacuated during the last few days to the safer places. The government has rushed in a relief supplies to the people living in the affected areas. Low lying एरियामा भएको पिपलहरूलाई, मानिसहरूलाई चाहिँ धेरै जसोलाई चाहिँ इभ्याकुएटेड, त्यहाँबाट निकालिएको छ, त्यहाँबाट निकालिएका छन्। अनि अर्को स्टेटमेन्ट के भन्दैछ भने government has rushed in the relief supplies to the people living in the affected areas. अनि अर्को के भन्दैछ भने नेक्स्ट स्टेटमेन्टले गभर्मेन्टलाई चाहिँ रिलिफ, राहतका कार्यक्रमहरू चाहिँ त्यो एफेक्टेड एरियामा गर्दैछ। भनेपछि यहाँबाट के बुझ्न सकिन्छ भने केही एउटा नेचुरल क्लामिटिज भएको छ, केही प्राकृतिक या केही विपत्ति आएको छ त्यो कुनै एरियामा, त्यसले गर्दा त्यहाँका पिपुलहरूलाई ट्रान्सफर पनि गर्यो सेफर प्लेसमा। त्यस्तै रिलिफ सप्लाईहरू पनि त्यहाँ पुर्याइरहेछ, राहतका सामग्रीहरू पनि त्यहाँ सपोर्ट गरिरहेछ गभर्मेन्टले। भनेपछि कुनै एउटा कमन कज छ, त्यो कजको चाहिँ यो दुइटै स्टेटमेन्ट के देखियो त इफेक्ट। भनेपछि यसको लागि हाम्रो बेस्ट एन्सर चाहिँ के हुन्छ भने that is option D, both the statement first and second are effect of some common cause. भनेको केही कमन कजको चाहिँ दुइटै के हो त भने इफेक्ट रहेछ दुइटै स्टेटमेन्ट। र अर्को क्वेसन हेरौँ त, church is coded as 1 6 19 16 1 6, what should be the code for the body. चर्चको code दिएको छ, बडीको कोड हामीले निकाल्नु पर्ने। सो चर्चबाट लेख्दैछ, चर्चको कोड के लेखिरहेको छ 1 6 19 16 1 6। सो पहिला यसको अल्फाबेटको पोजिसन भ्यालु हेरौँ त, चर्चबाट सीको कति आउँछ, 3मा आउँछ। त्यस्तै एच भनेको 8 हो, यु भनेको 21 हुन्छ, त्यस्तै आर भनेको 18, सी भनेको 3, त्यस्तै एच भनेको 8। एक्चुअल पोजिसन भ्यालु यो हो, यो दिएको चर्चमा भएको लेटरहरूको। तर यहाँ कोडिङ के छ भने 1 6 19 16 1 6 भनेको 3बाट 1 भयो, 3बाट 1 भइरहेछ भनेको -2 गरेको छ, 8बाट 6 भइरहेछ भनेको -2, 21बाट भनेको -2, यो पनि 18बाट 16, यो पनि -2, 3बाट 1 -2, 8बाट 6 भनेको -2। भनेको प्रत्येकको लेटरको अल्फाबेटको पोजिसन भ्यालु -2ले कोडिङ गरेको छ।
त्यसो भए बडीको कोड के हुन्छ? सो बडीको अल्फाबेटको पोजिसन भ्यालुहरू कति? बी भनेको 2मा, त्यस्तै ओ भनेको 15, डी भनेको 4 अनि वाई भनेको कति त 25। त्यसो भए घटाउने अब -2 गर्दाखेरि यो 0, 0 त हुन्न, 0 पोजिसन त हुन्न, तर 0 यदि आइरहेछ भने त्यो भनेको 26सँग बराबर हुन्छ, 26। त्यस्तै 15बाट 2 घटाउँदाखेरि 13, 4बाट 2 घटाउँदा 2, 15, 25बाट 2 घटाउँदाखेरि कति आउँछ 23। भनेको के हुनु पर्यो त हाम्रो कोडको चाहिँ, यो बडीको कोड चाहिँ के हुन्छ भने 26 13 2 23, जुन हामीसँग कहाँ छ त अप्सन सीमा छ। ल अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ यो मिसिङको क्वेसन चाहिँ यहाँ हाम्रो यो वाटको ठाउँमा पत्ता लगाउनु पर्ने के आउँछ? 27 आउँछ कि 19 आउँछ कि 89 आउँछ कि 5 आउँछ? सो यहाँ चाहिँ लजिक के रहेछ भने यो 5 इन्टु 15 गरौँ, यो दुइटै माथिको 5 र 15 अनि 6 इन्टु 3 भनेको 6 इन्टु 3 18, 5 15 इन्टु 5 भनेको 75 भनेको 75 र 18 जोड्दाखेरि कति आउँछ 93, त्यही सेन्टरमा राखिरहेछ। भनेपछि अर्कोमा पनि चेक गरौँ, 18 इन्टु 1 त्यसपछि 4 इन्टु 8, सो 4 इन्टु 8 भनेको 32, 18 इन्टु 1 भनेको 18, सो 32 र 18 जोड्दाखेरि 50 आउँछ, बिचको आइरहेछ। त्यसो भए बीमा पनि त्यही गरौँ, बी नम्बर फिगरमा 7 इन्टु 5 अनि 9 इन्टु 6, 9 इन्टु 6 भनेको 54 अनि 7 इन्टु 5 भनेको 35, यो दुइटै जोड्नु पर्यो। ल जोडौँ त यसलाई, 35 र 54, 35मा 50 जोड्दाखेरि 85 अनि 4 गरेर 89। त्यसो भए यो वाटको ठाउँमा के आउने भयो त 89, जुन हामीसँग कहाँ छ त अप्सन सीमा छ। अब अर्को क्वेसनहरू के, क्वेसनले के भन्यो भने 4:30 र 5 बजे 5को 4:30 र 5को बिचमा घडीको हात कतिखेर एक सिधा रेखामा हुनेछ? That is at what time between 4:30 and 5 will the hands of the clock be in a straight line? Straight लाइनमा कतिखेर हुन्छ? 4:30 देखि लिएर 5 बजेको बिचमा कुन टाइममा चाहिँ ह्यान्ड्स अफ the clock, क्लकको ह्यान्डहरू चाहिँ के हुन्छ भने स्ट्रेट लाइनमा हुन्छ। अब यसको लागि हामीले पढ्दै आएको सिम्पल फर्मुला स्ट्रेट लाइनको फर्मुला के छ भने 60 डिभाइड बाई 11 अनि 6 प्लस के त स्टार्टिङ our. Formula छ सिम्पल, स्ट्रेट लाइनमा हुने कन्डिसन के त 60 upon 11 6 plus starting hour. So यो 60 अपन 11 जस्ताको त्यस्तै 6मा के जोड्नु पर्यो? स्टार्टिङ our हेर्नु पर्नेछ हामीलाई, मिनट होइन कि स्टार्टिङ our. स्टार्टिङ our के हो त? 4:30 र 5को बिचमा सोध्दैछ भनेको स्टार्टिङ our के हो त? 4 बजे हो। 4 र 5को बिच भनेको स्टार्टिङ our चाहिँ के हो? 4। त्यसो भए 4 जोडौँ, यो कति हुन्छ त 10, 10 इन्टु 60 गर्दाखेरि 600, 600 बाई 11ले अब डिभाइड गर्नु पर्यो। सो यसलाई डिभाइड गरौँ त 11 पचे 55, 5ले जान्छ, त्यसपछि 5 50, 11 चौको 44 भनेको कति 54 अनि रिमाइन्डर 6 आउँछ भनेको 6 माथि, त्यसपछि 11 तल भनेको 54 मिनट 6 बाई 11, 54 6 बाई 11 मिनटमा हुनुपर्छ। That is कहिले त कतिखेर यो स्ट्रेट लाइनमा आउँछ त hands of the clock, that is option सीमा भएको 54 6 बाई 11 मिनट पास 4 भनेको 4 बजेर 54 होल 6 बाई 11 मिनटमा चाहिँ ह्यान्ड्स अफ the clock चाहिँ के हुन्छ भने स्ट्रेट लाइनमा हुन्छ। अर्को हेरौँ क्वेसन नम्बर 10 त, आर्किबाल र बाटीको संयुक्त उमेर 19 हो, आर्किबाल र चार्लीको संयुक्त उमेर 37 हो, त्यस्तै बाटी र चार्लीको संयुक्त उमेर 52 हो भने त्यसो भए आर्किबालको उमेर कति छ? ल हेरौँ त, आर्किबाललाई मैले ए लेखेँ, बाटीलाई बी लेखेँ, भनेको ए र बीको उमेरको सम, एजको सम चाहिँ कति रहेछ? 19 रहेछ। अर्को चाहिँ के भन्दैछ भने आर्किबाल र चार्ली भनेको ए र सी माने चार्लीलाई, सो ए प्लस सीको चाहिँ कति रहेछ? 37 रहेछ। त्यस्तै बाटी र चार्ली भनेको बी र सी लेखे, बी र सी बाटी र चार्लीको चाहिँ कति छ? 52 छ। हामीलाई चाहिएको ए को भ्यालु भनेको आर्किबालको चाहिँ कति हुन्छ? सो यो सबै जोडौँ त, सबै जोड्दाखेरि यता लेफ्ट साइडमा हेर्ने भने सबै के आउँछ? 2 टाइम्स आउँछ, that is A plus B plus C. यता 20 जोड्दाखेरि कति हुन्छ? 57, 57मा तर 19 जोड्नु पर्ने छ, एक घटाएर कति आउँछ त? 56 हुने भयो। भनेपछि 37 र 19 56 अनि 52 जोड्दाखेरि कति हुन्छ त? 108। 2 times A plus B plus C equal to 108। यहाँबाट हामीलाई A plus B plus C निकालौँ, 2लाई उता डिभाइडमा लगाऊ भनेपछि कति आउँछ? 54। अब 54 भनेको के हो त? ए प्लस बी प्लस सीको भने हामीलाई चाहिएको के त? ए को भ्यालु, ए को भ्यालु that is आर्किबाल्डको उमेर कति हो भनेपछि त्यहाँबाट बी र सी घटाइदेऊ, बी र सीको भ्यालु घटायो भने that is 52। So 54बाट 52 घटायो भने that is be र सीको भ्यालु घटायो भने कति आउँछ? 2, जुन चाहिँ कसको उमेर हुन्छ त? ए, that is आर्किबाल्डको।
सो त्यसो भए आर्किबाल्डको उमेर चाहिँ कति रहेछ भने 2 वर्ष, जुन हामीसँग अप्सन एमा छ। ल यो क्वेसन हेरौँ त, यहाँ कसरी बढिरहेछ। ल यो सिरिज हेरौँ त, बी टू भनेको तल बेसमा चाहिँ 2 आइरहेछ बीकोमा, बिसिडी त सबैमा छ, बिसिडी नै छ सबैमा, बिसिडी नै छ लेटरहरू त। तर यो नम्बर हेर्दाखेरि फर्स्टमा 2 छ, त्यसपछि अर्कोमा लास्टमा 4मा गएको छ, त्यसपछि फेरि बीमा सुरुको लेटरको बेसमा आएछ झुन्डिएछ, त्यसपछि बिचको लेटरमा झुन्डिया छ। भनेको यहाँ फर्स्ट हेरौँ त, बीमा झुन्डिया छ भने अब सीमा झुन्डिनुपर्छ। बीमा झुन्डिया छ भने यो 2, बीको बेसमा झुन्डिया छ भने अब सीमा झुन्डिनुपर्छ र कति यसरी हेर्दाखेरि नम्बर बढिरहेछ, 2 4 5 6 भनेको यहाँ 3 आउनुपर्छ। भनेको बिसिडी मध्ये सीमा झुन्डिनु पर्यो, that is यो अप्सन बीमा भएको सीको बेसमा चाहिँ 3 झुन्डिनु पर्यो अनि बिसिडी नै आउनु पर्यो। भनेपछि यो प्याटर्न अनुसारको हाम्रो एन्सर चाहिँ के हुने भयो, अप्सन बी। ल यहाँ हेरौँ त, फाइन्ड the missing number, यहाँ पनि हामीले यो वाटको ठाउँमा पत्ता लगाउनु पर्ने। सो यहाँ चाहिँ अब लजिक के छ हेरौँ, यहाँ चाहिँ अब कसरी बढिरहेछ, यसरी रो वाइज कलम वाइज कसरी रिलेसन छ त्यो हेरौँ। सो यहाँ हेर्ने हो भने जस्तै 9 को पनि अन्डर रुट निकालौँ, 4 को पनि अन्डर रुट निकालौँ, 1 को पनि अन्डर रुट निकालौँ। भनेको 9 को अन्डर रुट भनेको कति 3, 4 को कति 2, 1 को 1। यो सबैलाई जोडौँ त, 3 प्लस 2 प्लस 1 गर्दाखेरि 6, त्यही 6 यहाँ रहेछ। त्यसो भए अर्को सेकेन्ड कलममा हेरौँ, 36 को अन्डर रुट प्लस 16 को अन्डर रुट प्लस 9 को अन्डर रुट भनेको 36बाट 6, 16बाट 4, 9बाट 3, भनेको मिनिङ 3 4 7 अनि 7 6 13, त्यही रहेछ बेसमा, तलको सबैभन्दा तल रोमा त्यही रहेछ। भनेपछि यहाँ पनि गरौँ, under root 5 under root 9 under root 4 भनेको यो कति 5, यो भनेको कति 3, यो भनेको 2, भनेको 3 2 5 5 गरेर यो वाटको ठाउँमा के आउने भयो त 10, जुन हामीसँग कहाँ छ त अप्सन बीमा छ। र यो फिगर म्याट्रिक्स हेरौँ त, जस्तै यहाँ रो वाइज या कलम वाइज के रिलेसन छ हेरौँ त यहाँ। र रो वाइज हेरेँ मैले, फर्स्ट रोमा हेरौँ, फर्स्ट रोमा दुइटै एरो माथितिर छ, दुइटै एरो माथितिर छ, तर सेकेन्ड फिगरमा जाँदाखेरि राइटको एरोको पोजिसन रिभर्स भयो, भनेको माथि फर्का थियो, चुचो माथितिर थियो, अहिले अब तलतिर आयो। त्यस्तै सेकेन्डबाट थर्ड फिगरमा जाँदाखेरि यो माथि फर्केको पनि तल आयो, तल फर्केको माथि भयो, भनेको दुइटैको पोजिसन चेन्ज भयो, रिभर्स भयो। भनेको फर्स्टबाट सेकेन्ड जाँदा राइटको मात्र चेन्ज, अनि सेकेन्डबाट थर्डमा जाँदा दुइटैको पोजिसन चेन्ज। भनेपछि यहाँ पनि हेरौँ सेकेन्ड रोमा, यहाँ पनि यो राइटको एरो सेकेन्डमा जाँदाखेरि रिभर्स भयो अपोजिट डिरेक्सनमा, अनि फेरि सेकेन्डबाट थर्डमा जाँदा यो माथि थियो तल आयो, तल फर्केर यो लेफ्टतिर फर्केको थियो राइटतिर फर्केर आयो। भनेपछि त्यही भइरहेछ, फर्स्टमा सेकेन्डमा जाँदाखेरि राइट साइडको चेन्ज हुने अनि थर्डमा जाँदाखेरि चाहिँ दुइटै चेन्ज हुने। भनेपछि यहाँ फर्स्टबाट सेकेन्ड हामीले निकाल्नु पर्ने, भनेको एउटा एरो माथितिर छ अनि भनेपछि सेकेन्ड एरो चाहिँ के छ तलतिर छ भने यसको पोजिसन रिभर्स हुनुपर्छ। भनेको यो एरो चाहिँ यो जस्ताको लेफ्टको जस्ताको त्यस्तै राइटको एरोको पोजिसन चेन्ज भनेको दुइटै एरो अब माथितिर हुने भयो। त्यो भनेको कहाँ छ त हामीहरूसँग फिगर नम्बर 1मा छ। त्यही भएर यसको लागि करेक्ट एन्सर चाहिँ के हुने भयो फिगर नम्बर 1। मासु, भात, दाल, तरकारी र सलादका 5वटा बक्सा छन्। भात र दालको बिचमा मासु छ, दाल तरकारी र मासुको बिचमा छ, सलाद पहिलो बक्समा छ भने बिचको बक्समा के छ? 5वटा बक्स छ, यसरी 1 2 3 4 5वटा बक्स छ। र यहाँ लास्टमा हेरौँ त, लास्टमा के भन्यो भने लास्टतिर चाहिँ सलाद पहिलो बक्समा छ, भनेपछि यहाँ चाहिँ सलाद राखेँ मैले, सलादलाई सुरुमा राखेँ। त्यसपछि हेरौँ त के के भन्दैछ, भात र दालको बिचमा मासु छ भनेको यहाँ भात राखेँ मैले, यहाँ दाल राखौँ, यो बिचमा मासु, जसरी भनेको छ त्यसरी राखेँ मैले, भात र दालको बिचमा मासु राखेँ। त्यस्तै के भन्दैछ भने अर्को दाल तरकारी र मासुको बिचमा छ, दाल चाहिँ तरकारी र मासु भनेको मासु यहाँ छ, दाल बिचमा भइगयो, तरकारी चाहिँ कहाँ जाने भयो त लास्टमा। भनेपछि हामीलाई के सोध्यो भने बिचको बक्समा चाहिँ के छ, बिचको बक्समा चाहिँ के छ भने बिचमा कुन पर्यो त यो बिचको वाला यो भनेको बिचको बक्समा के रहेछ भने मासु रहेछ, that is meet, जुन चाहिँ हामीसँग कहाँ छ त अप्सन सीमा छ। Two coins are tossed, what is the probability of appearing almost one head? अब प्रोबाबिलिटीबाट क्वेसन, यसमा त हामीलाई के चाहिन्छ पहिला स्याम्पल स्पेस। दुईटा कोइन्सलाई टस गर्यो भने what is the probability of appearing almost one head भनेको बढीमा एउटा हेड नभए पनि हुन्छ, तर बढीमा एउटा हेड चाहिँ हुनु पर्यो। भन्नुको मिनिङ यसको स्याम्पल स्पेस हेरौँ त, स्याम्पल स्पेस के हुन्छ, दुईटा कोइनलाई टस गर्ने बित्तिकै कि त दुइटैमा हेड आउन सक्छ, कि त एउटामा हेड अर्कोमा टेल आउन सक्छ, कि त एउटामा टेल अर्कोमा हेड आउन सक्छ, कि त दुइटैमा टेल आउन सक्छ। भनेको टोटल स्याम्पल स्पेस त कतिवटा भयो, चारवटा, भनेको बेसमा 4 प्रोबाबिलिटी निकाल्न भन्दैछ। के को प्रोबाबिलिटी भन्दैछ भने अलमोस्ट वान हेड, भनेको बढीमा एउटा हेड हुनु पर्यो, नभए पनि हुन्छ, तर बढीमा एउटा, त्योभन्दा बढी हुनु भएन। भनेको यो दुईटा हेडवाला रिजेक्ट भयो, बाँकी के त एउटा हेड भएको 1 2, यहाँ नभएको 3, भनेको 3। So probability of appearing almost one head चाहिँ कति हुने भयो त 3/4, जुन हामीसँग अप्सन सीमा छ। एउटा लजिकल सिक्वेन्स निकाल्नुपर्ने यसको चाहिँ पर्खाल, माटो, घर, कोठा अनि इँटहरू। त्यसो भए सबभन्दा पहिले हेरौँ त क्लेबाट that is माटोबाट चाहिँ इँटहरू बनाउने भयो। इँटहरूबाट चाहिँ के बन्छ भने पर्खाल बन्छ, पर्खालहरू मिलेर कोठा बन्ने भयो, कोठाबाट चाहिँ घर बन्ने भयो। भनेको एक नम्बरमा के आउने भयो त माटो, एक नम्बरमा माटो भनेको 2 नम्बरवाला। त्यसपछि 2 नम्बरमा के आउने भयो त ब्रिक्स, that is इँटहरू भनेको 5 आउने भयो सुरुमा, सेकेन्डमा। थर्डमा के आउने भयो त, थर्डमा के हुन्छ त ब्रिक्सबाट चाहिँ के हुन्छ भने अब वाल बन्छ भनेको 1 आउने भयो। त्यसपछि वालबाट चाहिँ के बन्छ रुम बन्छ, कोठाहरू 4 आउने भयो। त्यसपछि अनि लास्टमा चाहिँ के हुने भयो, कोठाहरू मिलेर के हुन्छ भने घर बन्छ। सो that is कति आउने भयो त 3। सो 2 5 1 4 3, जुन चाहिँ हामीसँग अप्सन कहाँ छ त 2 5 1 4 3 भनेको सीमा छ। यो एनालोजीको क्वेसन हेरौँ त, एबाट बी कसरी भइरहेछ, त्यस्तै सीबाट डी हामीले निकाल्नुपर्ने। सो यो ब्ल्याक साइडेड बक्सलाई पहिला हेरौँ। यो ब्ल्याक साइडेड बक्सलाई कता यो कुनातिर छ, मैले यसलाई के गरेँ भने बक्सलाई पार्ट पार्टमा डिभाइड गरेँ। एङ्गल रोटेसन गरिराख्नुभन्दा नि पार्टमा डिभाइड गर्न काउन्ट गर्न सजिलो हुन्छ। सो एउटा, दुईवटा, यसरी कर्नर तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। सो एउटा बक्सलाई मैले आठवटा पोर्सनमा डिभाइड गरेँ। कति स्टेप हिँडिरहेछ त्यो निकाल्न हामीलाई सजिलो हुन्छ। जस्तै यो स्याडो अहिले यो बक्स यो पार्टतिर छ, यो कुनातिर छ। सेकेन्ड बीमा जाँदाखेरि तल आएको छ भनेको कति स्टेप हिँड्यो त, यहाँ थियो, यहाँबाट एक स्टेप, दुई स्टेप, तिन स्टेप भनेको 3 स्टेप क्लकवाइजमा हिँड्या रहेछ। एबाट बीमा जाँदा ब्ल्याक साइडेड चाहिँ के भएको छ, ब्ल्याक साइडेड लोब चाहिँ के भएको छ भने 3 स्टेप क्लकवाइजमा हिँड्या छ। भनेपछि सीबाट डीमा पनि के हुनुपर्छ, ब्ल्याक साइडेड क्लकवाइजमा 3 स्टेप क्लकवाइजमा हिँड्नुपर्छ। भनेको मिनिङ अहिले यहाँ छ भनेपछि यहाँबाट एक स्टेप यो कुनाको, त्यसपछि एक स्टेप यो, अनि यो कुनाको 3 स्टेप भनेको यो कुनामा आउनुपर्छ, यो कुनातिर फर्केर आउनुपर्छ यो ब्ल्याक साइडेड लोब। त्यो हेर्ने हो भने अप्सन फिगर नम्बर 1 बाहेक कुनैमा छैन, फिगर नम्बर 1 मा मात्र छ यो कुनातिर आएको। त्यही भएर यसको लागि करेक्ट एन्सर चाहिँ के हुन्छ भने फिगर नम्बर 1 वा अप्सन के त ए। 42 विद्यार्थीहरूको कक्षामा 16औं स्थान प्राप्त गर्ने बी भन्दा ए 6 स्थान अगाडि छ, पछाडिबाट ए को स्थान कति हो? के छ भने एउटा कक्षामा चाहिँ टोटल 42 जना छ, टोटल 42 जना छ। 16औं स्थान प्राप्त गर्ने बी भनेको बी यहाँ राखेँ मैले, बी को चाहिँ अगाडिबाट कति हो त 16औं पोजिसनमा छ। बी भन्दा चाहिँ ए चाहिँ के छ भने 6 स्थान अगाडि छ, 6 स्थान अगाडि छ भनेको ए यहाँ छ, बी यहाँ छ भने बी भन्दा 6 स्थान अगाडि हुनु पर्यो। भनेको ए को अगाडिबाट पोजिसन कति, बी को अगाडिबाट पोजिसन 16 छ, 16औं पोजिसनमा छ भने ए चाहिँ कति पोजिसनमा आउने भयो त 16 माइनस 6 गर्नु पर्यो भनेको 10 पोजिसनमा रहेछ। भनेको ए सुरुबाट 10 पोजिसनमा, ए चाहिँ सुरुबाट 10 पोजिसनमा अनि बी चाहिँ सुरुबाट 16 पोजिसन। हामीलाई अब के सोध्दैछ भने ए को पछाडिबाटको पोजिसन कति भनेको ब्याकबाट चाहिँ कति पोजिसनमा ए छ। टोटल कति 42 भनेको हामीले गर्दै आएको के हो भने टोटल जति छ त्यसमा प्लस 1 गर्ने, 42 प्लस 1 43। अनि टोटलबाट के गरिदिने त अगाडिबाट यहाँ टोटलमा प्लस 1 गरेर अनि अगाडिबाटको ऱ्याङ्क घटायो भने पछाडिबाटको ऱ्याङ्क आउँछ। भनेको टोटल 42 जना थियो, त्यसमा प्लस 1 गरे 43, त्यहाँबाट मैले यो अगाडिबाटको ऱ्याङ्क 10 घटाइदियो भने पछाडिबाटको ऱ्याङ्क आउँछ, that is कति त 33। भनेको ए को पछाडिबाटको ऱ्याङ्क कति रहेछ भने 33 रहेछ, जुन हामीसँग अप्सन एमा छ। ल क्वेसन नम्बर 19 हेरौँ अब। ट्याङ्कीले 770 लिटर इन्धन भर्न सक्छ र यसमा 200 लिटर इन्धन छ। रु 4 प्रति 5 लिटरको दरमा ट्याङ्की भर्न पैसा चाहिने पैसा पत्ता लगाउनुहोस्। भनेको एउटा ट्याङ्की के रहेछ भने 770 लिटरको 770 लिटरको चाहिँ फ्युल ट्याङ्क रहेछ र त्यसमा अलरेडी 200 लिटर फ्युल छ भनेको त्यो 200 लिटर त भर्नु परेन। एउटा ट्याङ्कीमा टोटल 770 लिटर छ को यो क्यापेसिटी छ, यसमा अलरेडी 200 लिटर छ। अलरेडी 200 लिटर छ भनेपछि हामीले भर्नुपर्ने ट्याङ्कको कति क्यापेसिटी चाहिँ कति रहेछ भने 770 लिटर टोटल क्यापेसिटी, त्यसमा 200 लिटर अलरेडी भरेको छ भने यो सबट्र्याक्सन गरौँ कति आउँछ त 570 लिटर भर्नुपर्ने। अनि रेट के दियो भने प्रति 5 लिटर भनेको प्रत्येक 5 लिटरको 4 रुपियाँ पर्छ, प्रत्येक 5 लिटरको 4 रुपियाँ पर्छ भने टोटल यो 500 अब 70 लिटर भर्नलाई चाहिँ कति पैसा चाहिन्छ भनेको 570 हामीले भर्नुपर्ने अनि प्रत्येक 5 लिटरको 4 रुपियाँ पर्छ भनेको यो 570मा कतिवटा 5 लिटर आउँछ या कतिवटा 5 लिटर बन्छ भनेको 5ले डिभाइड गरौँ। अनि प्रत्येक 5 लिटरको कति छ त 4 रुपियाँ, प्रत्येक 5 लिटर बराबर 4 रुपियाँ छ भने इन्टु 4, ल यो क्यान्सल गरौँ त अब 5ले 11ले जान्छ, 11 पछि 55 अनि 2 बाँकी 20 अनि 4ले भनेको 114। सो 114 इन्टु 4 भनेको 400 अनि 14 चौको 56 भनेको 456 आउने भयो, जुन हामीसँग कहाँ छ त अप्सन बीमा छ। र लास्ट क्वेसनहरू यसको अब choose the odd one figure क्लासिफिकेसनबाट यहाँ चाहिँ हामीले अड वान पत्ता लगाउनु पर्ने 1 2 3 4 मध्ये कुन चाहिँ फिगर अड छ, फरक छ, कुनै तिनवटा चाहिँ एउटा लजिकले बनिरहेको, कुनै एउटा चाहिँ फरक। भनेपछि यहाँ हेर्ने हो भने फिगर नम्बर 1मा हेर्ने हो भने यो नम्बर अफ लोबहरू, यो लोबहरू जुन जोइन्ट भएको ठाउँ छ एट्याच भएको, त्यो चाहिँ के छ भने भर्टेक्समा छ। तर 2मा हेर्ने हो भने एउटा साइडको बिचमा मिडल भागमा छ, 3मा पनि हेर्ने हो भने साइडको मिडल भागमा छ, 4मा पनि हेर्ने हो भने साइडको मिडल भागमा छ। भनेको 1मा चाहिँ के भइदियो भने भर्टेक्समा आयो, बाँकी 2 3 4मा चाहिँ कहाँ रहेछ भने मिडल अफ the side, साइडको मिडलमा जोइन्ट भइरहेछ यो लोबहरू। त्यसो भए यहाँ फरक चाहिँ कुन रहेछ भने 1 रहेछ, बाँकी तिनवटाको एउटा लजिक छ, 1 चाहिँ छुट्टै भयो, that is भर्टेक्समा जोइन्ट भयो। त्यही भएर यहाँ चाहिँ फरक चाहिँ कुन रहेछ भने अड वान कुन रहेछ भने figure number 1। Okay, thank you.